केही दिन यता मौसममा केही परिवर्तन आएको छ र हिजो फाटफुट्ट रूपमा देशभर वर्षा पनि भएको थियो र आज हिजोको तुलनामा केही खुलेको छ, केही मौसममा केही सुधार त आएको छ। यद्यपि अहिले पनि बङ्गालको खाडीबाट विकसित भएको चक्रवात मोन्थाको प्रभाव बिहिबारबाट पुनः देखिने भनिएको छ। विशेष गरी यो मौसम कृषिको समय अथवा धान काट्ने र भित्राउने समय भएको हुँदा पनि कृषकको लागि यो एउटा मौसमले च्यालेन्ज गरेको अवस्था पनि छ र विशेष गरी के छ यो कृषिको लागि अहिलेको यो मौसमले के कस्तो प्रभाव पर्छ र बिहिबारदेखि नेपालमा देखा पर्ने यो चक्रवात मोन्थाको प्रभाव के कस्तो रहन्छ भन्ने विषयमा आज हामी यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ मौसमविद सञ्जीव अधिकारी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
अब यो विशेष गरी अहिले मौसम धुम्म छ होइन, हिजो फाटाफुट्ट पानी पनि परेको छ, यो के भइरहेको छ मौसमको अलिकति जानकारी गराइदिनुहोस् न।
यति बेला नेपालको मौसमी प्रणालीको कुरा गर्ने हो भने चाहिँ अब हिजो आजको दिनमा चाहिँ यो अरब सागरमा बनेको न्यूनचापीय प्रणालीले असर गरेको देखिन्छ र हामीले योभन्दा पहिला यो पोस्ट मनसुनको विशेष मौसम बुलेटिन पनि सार्वजनिक गरेको थियौँ र विशेष गरेर गण्डकी प्रदेशका केही भूभागहरूमा चाहिँ भारी पानी पनि पर्ने, हिउँ पनि पर्न सक्ने भनेर पूर्वानुमान गरेको थियौँ र सोही मुताबिक अब उच्च पहाडी हिमाली भूभागमा धेरै हिउँ पनि पर्यो, पानी पनि परेकै छ। र अहिले यति बेलाकै कुरा गर्नुपर्दाखेरि पनि गत रातिदेखिको कुरा गर्ने हो भने विशेष गरेर बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा चाहिँ वर्षा भएको छ। अन्य ठाउँहरूमा पनि फाटफुट हल्का पानी परेकै छ। तर हिजो र आज हुँदाखेरि मौसममा केही सुधार हुँदै गएको अवस्था छ। हजुरले भन्नुभयो अनुसार नै आज चाहिँ बिस्तारै मौसम थोरै हिजोको भन्दा पानी कम भएको, अलिकति खुलेको हो कि जस्तो अवस्था छ। तर यो भनेको चाहिँ अरब सागरमा बनेको जुन न्यूनचापीय प्रणाली छ त्यसको असर चाहिँ बिस्तारै कम भयो भन्ने सङ्केत हो। तर अब यति हुँदा हुँदै भोलि पर्सि के हुन्छ भन्ने सवालमा चाहिँ अब मौसम खुलेरै जान्छ त भन्ने पनि चासो छ धेरैको, तर त्यो पक्कै पनि होइन। अब आजै रातिबाट चाहिँ हजुरले भन्नुभए अनुसार नै होइन, यो बङ्गालको खाडीमा चाहिँ मोन्था नामको सामुद्रिक आँधी बनेको र त्यो अझै सशक्त रूपमा चाहिँ अझै यो सिभियर साइक्लोन बनेर भारतको आन्ध्र प्रदेशबाट चाहिँ जमिन छिरेको अवस्थामा आज त्यो जमिनभित्रै प्रवेश गरिसकेको अवस्था छ र त्यसले यो चक्रवातले डाइरेक्ट नेपालमा असर नगरे पनि अब बिस्तारै त्यो उत्तर उत्तर पश्चिम हुँदै नेपालको केही नजिक आइपुग्छ र अन्त्यमा फेरि बिस्तारै उत्तर पूर्व हुँदै नेपालको मध्य करिब मध्य भूभागबाट चाहिँ त्यसको प्रभाव चाहिँ नेपालमा पर्छ। त्यसकारणले अब विशेष गरेर आज बेलुकादेखि त्यो प्रणालीको असर भए तापनि भोलि र पर्सिलाई शनिबार बिहानसम्मको समयलाई चाहिँ अलि बढी कोशी, मधेस र बागमती प्रदेशमा असर हुने जस्तो देखिन्छ हैन। मधेस र कोशी प्रदेशका एक दुई ठाउँमा चाहिँ भारी वर्षा पनि हुनसक्छ र हिमपातको कुरा गर्नुपर्दा कोशी, बागमती प्रदेशका उच्च पहाडी हिमाली भूभागमा एक दुई ठाउँमा भारी हिमपात पनि हुनसक्छ। यसको सम्पूर्ण असरको कुरा गर्नुपर्दाखेरि कर्णाली र सुदूरपश्चिम प्रदेशमा चाहिँ यसको केही अलि कम प्रभाव छ। यद्यपि छिटपुट पानी पर्ने उच्च पहाडी हिमाली भूभागमा चाहिँ हल्का किसिमको हिउँ पर्ने त हुनसक्छ। त्योभन्दा बाँकी चाहिँ लुम्बिनी, गण्डकीमा पनि केही त्यसको प्रभाव पर्छ र यो मधेस, बागमती र कोशीमा अलि अझै बढी प्रभाव पर्ने जस्तो हाम्रो आकलन छ र त्यही अनुसार चाहिँ हामीले सूचना पनि जारी गरेको अवस्था छ।
अब गत असोजमा परेको पानी होइन, लगातारको पानीले एक त ती क्षेत्रहरूमा अलिकति प्रभाव परिरहेको थियो, अहिले पनि सुधार हुन सकेको छैन होइन, पुनः पहिलाको अवस्थामा फर्किन नसकेको अवस्थामा पुनः यो वर्षाले चाहिँ केही क्षतिहरू निम्तन सक्ने हुन्छ अथवा कुन कुन क्षेत्रमा बढी असर पार्छ यो बानी?
हजुर, अघि मौसमको पूर्वानुमानले बताए अनुसार नै होइन, जस्तो बागमती, कमला, कोशी, कन्काई लगायतका नदी र ती नदीका चाहिँ सहायक नदीहरूमा चाहिँ बहाव अलिकति बढ्न सक्ने भनेर पनि हामीले सूचना जारी गरेको छौँ। विशेष गरेर बागमती, मधेस र कोशीका सबै जिल्लाहरूमा अलिकति हामी सतर्क हुनुपर्ने, चनाखो हुनुपर्ने देखिन्छ र गण्डकी र लुम्बिनीका पूर्वीय भूभागमा चाहिँ हामी अलिकति सतर्क भएर बस्नुपर्ने अवस्था छ। यति बेला चाहिँ मेनली चाहिँ कृषि र पर्यटन, यो उच्च पहाडी हिमाली भूभागमा चाहिँ पर्वतारोहण गर्ने, घुम्न जाने पनि महानुभावहरूको सङ्ख्या धेरै नै छ। कतिपय व्यक्तिहरू त माथि टपमा पुगेर फर्कनलाई अप्ठ्यारो भयो भनेर चाहिँ हामीलाई फोन कलहरू पनि आएको छ। कति कृषकहरूले धान बाली काटिसकेको अवस्था पनि छ। यद्यपि हामीले सूचना पहिला नै जारी गरेको थियौँ र आजकै दिनमा पनि आज अलिकति मौसम खुल्यो भन्दैमा हौसिन पर्ने अवस्था छैन। भोलि र पर्सि शनिबार करिब दिउँसोसम्म चाहिँ मौसममा केही परिवर्तन आउने, बदली हुने, वर्षा हुने क्रम देखिएकोले चाहिँ सबै कृषक अथवा पर्यटन व्यवसायी, सर्वसाधारण तथा अन्य क्षेत्र, सडक, हवाई यातायात होइन अथवा दैनिक जनजीवनमै पनि त्यसको केही प्रभाव पर्ने भएर सबैलाई चाहिँ म यो पछिल्लो मौसम पूर्वानुमानको जानकारीमा चाहिँ अद्यावधिक हुन आग्रह गर्न चाहन्छु।
अब यो बिहिबारदेखि झन् सक्रिय हुने भनिएको छ। यो सवारी साधनहरू आवतजावतमा पनि केही कडाइ गर्नुपर्ने स्थिति छ या अथवा कुन कुन क्षेत्रमा छ त्यस्तो छ भने त्यस्तो नि छ के छ?
हामीले सवारी याता अब जस्तो हाम्रो मौसम पूर्वानुमानको आधारमा चाहिँ विभिन्न चाहिँ जिल्लाबाट होइन अब प्रदेशबाट, पालिकाबाट अरू थप सूचना निकालेर उहाँहरूले आफ्नो क्षेत्रको लागि अरू सूचनाहरू मार्फत चाहिँ कुन कुन क्षेत्रमा प्रभाव पार्छ होइन त्यो किसिमले अर्कै छुट्टै सूचना मार्फत चाहिँ सन्देशहरू दिएको, अपिल गरेको अवस्था पनि छ। तर अब हाम्रो पूर्वानुमानलाई हेर्ने हो भने अघि चर्चा गरे अनुसार नै विशेष गरेर मधेस, कोशी र बागमती र गण्डकी र लुम्बिनीका पूर्वीय भूभागहरूमा चाहिँ पानी पर्ने र उच्च पहाडी हिमाली भूभागमा हिउँ पर्ने सम्भावना भएकोले ती ठाउँहरूका चाहिँ सडकहरू यातायात प्रयोग गर्ने सर्वसाधारणले पनि केही ख्याल चाहिँ गर्नुपर्ने हुन्छ।
अब यहाँले अघि जोड्नु भएको जस्तो कृषकको लागि अहिले यति बेला चाहिँ धान काट्ने बेला छ होइन, अब यो बेलामा चाहिँ धान काट्ने या नकाट्ने उहाँहरू कन्फ्युजनमा पनि हुनुहुन्छ। र हामीले यही चक्रवाती मोन्थाकै कुरा गर्ने हो भने केही साल अगाडि पनि यस्तै प्रभाव परेको थियो र कृषिमा क्षति भएको थियो। अहिलेको परिस्थितिमा उहाँहरूलाई चाहिँ अहिले विशेष अब कति दिनसम्म के गर्नलाई सुझाव दिनुहुन्छ यहाँले?
हजुर हो, योभन्दा केही वर्ष अगाडि चाहिँ विशेष गरेर लुम्बिनी प्रदेशका तराईमा चाहिँ कृषकहरूले धेरै धानबाली काटिरहनु भएको हामीले सूचना निकाल्दा निकाल्दै पनि अनि धानबाली काटेर कृषि उपजमा धेरै नोक्सानी भएको त समाचारहरू हामीले सुनेको छौँ। र त्यो क्रममा केही कम भए पनि यो मौसमी सूचनाहरूमा अलिकति चासो विश्वास बढ्दै गए पनि आजकै दिनमा पनि हाम्रो सूचना पाउँदा पाउँदै पनि के हुन्छ र भन्ने हिसाबले चाहिँ कृषि बाली पनि काटिरहेको अथवा घुम्न जाने पदयात्रीहरू पनि गइरहनु भएको त्यस्तो पनि हामीले यताकता समाचारहरू सुनेका छौँ। र त्यहाँ चाहिँ धेरै उच्च पहाडी हिमाली भूभागमा फस्नु भएको र रेस्क्यु गर्न परेको पनि समाचारहरू आइरहेको छ। त्यसैले चाहिँ म के भन्न चाहन्छु सबैलाई भने तपाईँहरू धान काट्दै हुनुहुन्छ अथवा घुम्न जाँदै हुनुहुन्छ भने त्यो काम गर्नुभन्दा अगाडि नै मौसमको पूर्वानुमानको सूचना लिनुहोला, न कि गइसकेपछि अथवा धान बाली काटिसकेपछि त्यसले त तपाईँको त हुनुपर्ने क्षति त भइसकेको हुन्छ। त्यही भएर चाहिँ यो पूर्व सूचना हो होइन, 100% नहोला तर यसले तपाईँको योजना बनाउनलाई केही राम्रै काम गर्छ। त्यस कारणले चाहिँ आगामी दिनहरूमा तपाईँहरूले पनि यो मौसम सजग हुनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु र शनिबार पछि मात्रै धानबाली काट्न, भित्र्याउन र घुम्न जाने पर्यटकहरूको लागि पनि शनिबार दिउँसोबाट मात्रै आफ्नो कामहरू अगाडि बढाउनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हजुर, हामीले यो विशेष गरी यो केही दिनको मौसम कस्तो रहन्छ र खेतीपाती गर्ने किसानको लागि पनि के गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा यहाँहरूलाई जानकारी गरायौँ। धन्यवाद।